सकसमा विकास निर्माण सिजन 2 पावर्ड बाई सुरक्षा घरको साथ जीवनभरको, मार्बल, नेपा टप, नेपा टप सब ठिकठाक। स्पोन्सर बाई मारुति सिमेन्ट, हामी बनाउँदैछौँ नेपाललाई। काठमाडौँ स्टिल, दिगो आधार नयाँ भविष्य। काठमाडौँ स्टिल प्राइभेट लिमिटेड, हरेक निर्माणको धड्कन। युनाइटेड सिमेन्ट। नेपाल क्रसर तथा खानी उद्योग व्यवसायी महासंघ, निक, ट्रान्सफर्मिङ नेपाल थ्रु पावर।
सकसमा विकास निर्माण सिजन 2।
नमस्कार दर्शकवृन्द, कार्यक्रम सकसमा विकास निर्माण सिजन 2 मा यहाँहरूलाई स्वागत छ। म बिना पौडेल। यस कार्यक्रममा हामीले विशेष गरी विकास निर्माणका आयोजनाहरू किन अलपत्र पर्ने गर्दछन्, किन निर्माण कार्य तोकेको समयमा सम्पन्न हुन सक्दैनन्, के के छन् यसका चुनौती र समाधान गर्न सरकारले खेल्नुपर्ने भूमिकाको विषयमा केन्द्रित रहेर कुराकानी गर्ने गरेका छौँ। र यसै क्रममा आज भने कार्यक्रममा हामी क्रसर उद्योग सम्बन्धी बल्झिरहने समस्या कसरी गर्न सकिन्छ समाधान भन्ने विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। र कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ क्रसर व्यवसायी तथा खानी उद्योग महासंघको वरिष्ठ उपाध्यक्ष श्याम्राज खड्का र यसै गरी पूर्वाधार विज्ञ आशिष गजुरेल। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
हस्, विशेष गरी अब यो क्रसर उद्योगमा यो बल्झिरहने समस्याबाट नै सुरुवात गर्न चाहन्छु कार्यक्रमको। यो क्रसर उद्योग सम्बन्धी समस्याहरू चाहिँ बारम्बार बल्झिरहने समस्याहरूमा मुख्य गरी चाहिँ के के पर्दछन्, यहाँबाट नै सुरुवात गरौँ।
क्रसर उद्योग, धन्यवाद बिना। न्यूज 24 हेरिरहनुभएका सम्पूर्णलाई मेरो हार्दिकताको साथ नमस्कार। क्रसर उद्योग व्यवसायमा बल्झिरहने समस्या भनेको हामी क्रसर व्यवसायीहरूले 2049 सालबाट नेपाल सरकारबाट दर्ता भएर आएका उद्योगहरू छन्, इजाजत लिएर आएका उद्योगहरू छन्। 2049 सालमा जुन ठाउँमा उद्योगहरू थियो, अहिले 2081मा आइपुग्दाखेरि केही उद्योगहरू त्यो ठाउँमा उपयुक्त नहुन सक्छन्, पहिलो कुरा त्यो।
हजुर।
तर अब उपयुक्त ठाउँमा लैजानको लागि सरकारले त्यसलाई नवीकरण गरेर त्यसलाई व्यवस्थापन कुन ठाउँमा लैजाँदा ठिक हुन्छ भन्ने त्यो सरकारसँग आफैमा त्यो निर्गल अथवा त्यसलाई चाहिँ निर्णय गर्ने क्षमताको कमीले यो समस्याको समाधान आउनुपर्ने हो। तर त्यो क्षमता सरकारसँग हामीले 2068 सालदेखि लगातार आज करिब 13-14 वर्षसम्म हामीले एउटै कुरा, यसलाई व्यवस्थापन गरिदेऊ, यसलाई नियमन गरिदेऊ, यसलाई कानुनमा राखिदेऊ, यसलाई नवीकरण गरिदेऊ दर्ता भएको उद्योगहरू भनेर हामीले बारम्बार सरकारलाई घचघच्याउने काम हामीबाट व्यवसायबाट कहिले बन्द, कहिले हडताल, कहिले सरकार कहाँ डेलिगेसन, कहिले चाहिँ मतलब विभिन्न समस्याहरू लिएर हामी बारम्बार गइराखेको छौँ। र यही कुरालाई सरकारले गर्न सक्दैन र त्यो कुरालाई चाहिँ सरकारले गर्न नसकेको कुरालाई क्रसर व्यवसायीहरूको चाहिँ कानुनमा छैन, गैर कानुनी हुन् भनेर सरकारले एकातिर गैर कानुनी बनाइदिन्छ नवीकरण नगरेपछि, अर्कोतिर सञ्चार माध्यमहरूले यसलाई हल्ला पिटाइदिन्छन् कि यो गैर कानुनी हो भनेर। तर हामी व्यवसायीको तर्फबाट, म यो क्रसर व्यवसायी महासङ्घको वरिष्ठ उपाध्यक्षको तर्फबाट बारम्बार म चाहिँ मतलब 20 वर्ष 21 वर्षबाट यसलाई निरन्तरता कानुनमा लैजानुहोस् र यसलाई नियममा उसलाई चाहिँ व्यवस्थापन गर्नुहोस्, विस्थापन होइन भनेर म आफैले भनिरहेको हुनाले यसलाई व्यवसायीको तर्फबाट दोष दिनुभन्दा सरकारलाई दोष दिँदाखेरि उपयुक्त हुन्छ भन्ने मैले अनुरोध गर्छु।
तर अहिले हालको कुरा गर्दा हाल सञ्चालनमा रहेका अधिकांश क्रसर उद्योगहरू चाहिँ नवीकरण गरेको अवस्था पनि छैन, अवैध रूपमा सञ्चालन भइरहेका छन्। यो किन बारम्बार यस्तो समस्या दोहोरिरहन्छ? कहिले सरकारले अवैध रूपमा दर्ता नै भएको छैन भनेर बन्द गर्नुपर्ने पनि स्थिति आउँछन्, फेरि खोलिन्छन् पनि ती उद्योगहरू, अनि फेरि बन्द गर्नुपर्ने अवस्था सिर्जना हुन्छ। यो किन बारम्बार बल्झिरहन्छ?
नवीकरण गर्ने निकाय नेपाल सरकारै हो, प्राइभेटाइजेसन होइन, प्राइभेट होइन, हामी होइन, हामी नवीकरण गर्ने हो।
नवीकरणमा जानुपर्ने त स्वयं उद्योगहरूको पनि कर्तव्य होला नि त।
अब नवीकरणको लागि बारम्बार हामी डकुमेन्ट दिने काम र नवीकरण गरिदेऊ भन्ने घचघच्याउने काम हाम्रो हो, बारम्बार भनिराखेका छौँ। उद्योग मन्त्रालयले नवीकरण गरिदेऊ, नवीकरण गर्नुपर्छ 10 वर्ष पुराना उद्योगहरूलाई भनेर उद्योग मन्त्रालयले भर्खर कानुन संशोधन गरेर चाहिँ ल्याइराखेको छ, क्याबिनेटले पास गरिराखेको छ, सम्बन्धित निकायले गर्दैन। अब यो क्रसर व्यवसायीहरू दुईवटा पाटो छ, दुईवटा पाटोमा एउटा उद्योग छ, एउटा चाहिँ मतलब यसको र मेटेरियल छ होइन।
हजुर
अब उद्योगमा नियम र चाहिँ मतलब र मेटेरियलमा नियम, र मेटेरियल उत्खननमा चाहिँ नियम छैन। र मेटेरियल उत्खनन क्रसर उद्योग आफैले कहिले पनि गर्दैन, कहिले पनि गर्दैन। त्यो चाहिँ नेपाल सरकारको स्थानीय निकायबाट ठेक्का लाग्छ अथवा चाहिँ पहिला तपाईँको जिल्ला विकासबाट ठेक्का लाग्थ्यो, त्यो ठेक्का लाग्ने निकाय र स्थानीय निकाय र जिल्ला विकासको निर्णय निकायले चाहिँ हेर्नुपर्ने चिज हो। हामी आफै गएर खोलामा मेटल झिकेर लिएर आउन सक्दैनौँ, उसले ठेक्का लगाएपछि बल्ल हामी चाहिँ त्यो ठेक्काको पैसा तिरेर हामी लिएर आउने हो। त्यसले गर्दाखेरि नियम कतै चाहिँ यसमा चाहिँ उ भएको छ भनेदेखि उत्खननमा भएको छ, हाम्रो उद्योगमा भएको छैन। हाम्रो उद्योगमा त ल्याएर र मेटेरियल हालिदिने हो, कच्चा पदार्थ हालिदिने हो, त्यसलाई चाहिँ प्रशोधन गरेर प्रशोधित ढुङ्गा गिटी बालुवा निकालिदिने हो बजारमा डिमान्ड ऊ अनुसारको। एकातिर त्यो छ। अर्कोतिर के छ भनेर भन्दा यसको जटिल समस्या आयोजनाको रूपमा कुनै 10 करोडको आयोजनाले पनि क्रसर राख्न सक्ने छैन, मतलब एउटा उद्योग राख्न सक्ने व्यवस्थापन गरिएको छ होइन। अब उसले चाहिँ उद्योग राख्छ, तर उसको मकसद चाहिँ आफ्नो निर्माण आयोजना पुरा गर्ने हो। अब उसले चाहिँ कानुनले छुँदैन, उसले भ्याट तिर्दैन, उसले ट्याक्स तिर्दैन, उसले भ्याट फिर्ता पाउँछ सरकारबाट। एकातिर समस्या, यसको जटिल समस्या त्यो हो।
हजुर
र हामी जो दर्ता गरेर आएको उद्योगहरू छौँ, हामीसँग त कानुन छ, हामी रिफ्युजी होइनौँ, हामी नागरिक हौँ। जसले लाइसेन्स लिएर चाहिँ जसले तपाईँको यो उद्योगको ऊ लिएको छ, अनुमति पत्र लिएको छ, हामी त रिफ्युजी होइनौँ नि, हामी त नागरिक हौँ नि, हामी त नागरिक हौँ। नागरिकले कहिले पनि कानुन मिचेर काम गर्न सक्दैन, मात्र जोसँग चाहिँ तपाईँको इजाजत छैन उसले मात्र कानुन मिच्न सक्छ।
हजुर
त्यसकारण हामी व्यवसाय क्रसर व्यवसायको तर्फबाट यो विविध कुराहरूको समस्या आएको होइन, नेपाल सरकारकै तर्फबाट यो विविध समस्याहरू निक्लेको हो।
हजुर। अब उहाँले भन्नुभयो यो समस्याको कारणले गर्दा अब विकास निर्माणको आयोजनाहरू अलपत्र पर्ने सम्भावना, तोकिएको समयमा काम सम्पन्न हुँदैन होइन, यस्तो यस्तो किसिमका समस्याहरू उत्पन्न भइरहेको हुन्छ। अब उहाँले भन्नुभयो क्रसर उद्योगको समस्या होइन त्यो, नेपाल सरकारले नै नवीकरण गर्नुपर्ने हो तर गरिदिएको छैन भनेर भनिरहनु भएको छैन। यस्तो समस्या उत्पन्न हुँदाखेरि चाहिँ यो क्रसर उद्योगहरूको बिचमा यो र सँगसँगै यो उत्खनन गर्ने कार्यमा चाहिँ विभिन्न किसिमको यो अलिकति नियमअनुसार नगर्दा, मापदण्ड विपरीत गर्दाखेरि चाहिँ निर्माण कार्यहरूमा चाहिँ कस्तो खालको जटिल समस्याहरू उत्पन्न हुने गर्दछ, यहाँ पूर्वाधार विज्ञ भएको हिसाबले कस्तो मापदण्ड आवश्यक हुन्छ बताइदिनुहोस् न।
अब यस्तो छ, अब राज्यले धेरै पूर्वाधारहरू बनाउनु पर्ने छ र राज्यले लगानी पनि गरिराखेको हुन्छ।
हजुर
अब त्यो पूर्वाधार बन्नको लागि त्यसलाई चाहिने कच्चा पदार्थ, त्यसको लागि चाहिने वस्तुहरू आवश्यक पर्छ। अब त्यसमा चाहिँ गिटी, बालुवा, ढुङ्गा, माटो सबै पर्छ हैन। अब जुन एउटा क्रसर उद्योगले जुन गिटी, बालुवा दिइरहनु भएको छ त्यो अति आवश्यक वस्तुमा पर्छ। अब त्यो हामीले निर्माण क्षेत्रमा पनि कहिलेकाहीँ चाहिँ अनुभव गरिराखेको छौँ, समयमा चाहिँ यस्तो पदार्थहरू नपाउँदाखेरि परियोजना चाहिँ डिले हुने। अब परियोजना चाहिँ ढिलो हुने बित्तिकै त्यहाँ चाहिँ टाइम पनि ढिलो भयो, टाइम ढिलो हुने बित्तिकै लागत पनि बढी हुन्छ र चाहिँ त्यो परियोजना पनि समयमा बन्दैन र राज्यले नागरिकलाई दिनुपर्ने सुविधा पनि समयमा नपाउने हुन्छ। भनेपछि सबैतिरबाट घाटा हुने फेरि राज्यलाई नै हो, राज्यबाट चाहिँ हामीलाई नै हो होइन, यहाँका चाहिँ जनतालाई नै हो होइन। अब त्यही भएर यो जुन क्रसर उद्योग छ यसलाई चाहिँ हामीले दुईवटा पाटोमा चाहिँ हेर्छौँ। एउटा उत्खननको पाटो भयो, अहिले नर्मल्ली उत्खननको पाटो चाहिँ स्थानीय निकायले चाहिँ हेरिराखेको छ र चाहिँ एउटा ठाउँ आइडेन्टिफाई गरिन्छ, त्यसपछि त्यसको चाहिँ वातावरणीय मूल्याङ्कन हुन्छ र त्यहाँबाट कुन एरिया कति भोल्युमबाट चाहिँ निकाल्ने चाहिँ त्यहाँबाट गिटी, बालुवा, ढुङ्गा भन्ने कुरा, ढुङ्गा बालुवा भन्ने कुरा चाहिँ आउँछ। त्यसको वातावरणीय मूल्याङ्कन गरेपछि त्यो टेन्डरमा लाग्छ र टेन्डरमा चाहिँ जसले चाहिँ कम्पिटिसनमा प्रतिस्पर्धात्मक प्रणालीमा जित्छ उसले नै त्यहाँबाट निकाल्ने हो। एउटा त्यो पाटो भयो। त्यो निस्केपछि त्यो चाहिँ क्रसर उद्योगमा जान्छ, क्रसर उद्योगमा गएर प्रशोधन हुन्छ, त्यहाँबाट चाहिँ निर्माण स्थलमा जाने हो। एउटा उहाँले भने जस्तै अब कति चाहिँ निर्माण व्यवसायीहरूले चाहिँ निर्माणकै क्रममा आफूले पनि चाहिँ क्रसर उद्योग जस्तो त्यही प्रोजेक्टमा पनि बनाइराखेको चाहिँ स्थिति छ होइन।
हजुर
त्यही भएर यो उद्योगलाई हामीले दुईवटा पाटोमा चाहिँ हेर्छौँ र कुनै संरचनामा एउटामा मात्र इफेक्ट पऱ्यो भने त्यसको इफेक्ट अर्कोमा पनि देखिन्छ। जस्तो त्यो उत्खनन गर्नमा समस्या भयो भने यता मेटेरियल चाहिँ चाहिने र समयमा नआउने भयो र चाहिँ क्रसर उद्योगले पनि राम्रोसँगले चाहिँ प्रशोधन गर्दैन, त्यो मेटेरियल तयार गर्दैन भने त्यसको फेरि असर चाहिँ यो कन्स्ट्रक्सन निर्माणमै पर्ने हो। त्यही भएर जस्तो उहाँले भनिरहनु भएको छ राज्यभन्दा ठुलो त कुनै पनि व्यक्ति हुँदैन। राज्यले नियमन गरिसकेपछि कुनै व्यक्तिले म नियम मान्दिनँ भन्न पनि पाइँदैन। अब जुन नवीकरणको चाहिँ समस्या छ, अब यसमा अब हामी पनि निर्माणमा सहभागी भइरहँदाखेरि चाहिँ अब यसमा के भनिन्छ भन्दा एउटा मापदण्ड छ। जस्तै अब भनौँ न, अब क्रसर उद्योग चाहिँ स्थापना गर्नको लागि राजमार्गबाट 500 मिटर, खोलाबाट 500 मिटर, स्कुलबाट 500 मिटर, यो चाहिँ ट्रान्समिसन लाइनबाट यस्ता खालका नियमहरू छ। यी बाहेक अरू नियमहरू पनि छन्। ती पुरा नभएर नवीकरण नभएका हुन्, ती नभएर चाहिँ यिनीहरूलाई चाहिँ राम्रोसँगले चाहिँ रेगुलेट गर्न नसकेको भन्ने चाहिँ राज्य पक्षबाट कुरा आइरहेको छ। अब फेरि उहाँहरूले भनिरहनु भएको छ हामी सबै मापदण्ड पुरा गरेर हामी चाहिँ नवीकरण गर्नलाई र राज्यको नियममा बसेर चाहिँ उहाँहरू चाहिँ काम गर्छु भनिरहँदाखेरि अब यसलाई राज्यले नै नियमन गर्नुपर्ने हो। फेरि राज्यले नियमन गरिरहँदाखेरि के हो त भन्दा राम्रोसँगले नगर्न सक्दा आफ्नै परियोजना पनि ढिला भइरहेको छ, लागत पनि बढिरहेको छ र जनताले दुःख पनि पाइरहेको छ प्रोजेक्ट समयमा नबन्दा। अर्को जुन एउटा उद्योग राम्रोसँगले दर्ता भएर उहाँहरूले जति पनि ट्रान्जेक्सन अथवा काम गर्नुहुन्छ, बिक्री गर्नुहुन्छ, त्यसको फेरि त्यो ट्याक्स भ्याट त सबै राज्यलाई नै जाने हो। फेरि त्योबाट पनि राज्य चाहिँ वञ्चित भइरहेको छ भनेपछि यो राम्रोसँगले नचल्दा, नियमन नगर्दाखेरि एउटा व्यवसायीलाई पनि आफ्नो व्यवसाय चाहिँ व्यवस्थित रूपले चलाउन नसक्दा घाटा छ। त्योभन्दा बढी घाटा त फेरि राज्यलाई नै छ, किनभने पूर्वाधार पनि समयमा बनेन, जति राज्यलाई आउनुपर्ने ट्याक्स भ्याटका कुराहरू छ त्यो पनि नआउने चाहिँ हुन सक्ने सम्भावना बढ्यो भनेपछि यसलाई राज्यले चाहिँ कडाइका साथ नियमन गर्नुपर्छ,
भनेपछि यसमा अनुगमनको खाँचो औल्याउनु भएको यहाँले।
अनुगमन सहजीकरण सबै गर्नु पर्यो। किनभने आज रोजगारीसँग पनि जोडिया होला, यत्र चाहिँ हाम्रो चाहिँ युवाहरू रोजगारीको लागि अन्य देशमा गइरहेको छ। यस्तो क्रसर उद्योगलाई चाहिँ सहजीकरण गर्ने, नियमन गर्ने, उहाँहरूलाई चाहिँ राइट ट्र्याकमा कानुनी दायरामा ल्याएर चाहिँ उद्योग जसरी चाहिँ सञ्चालन भयो भनेदेखि त रोजगारी पनि सिर्जना भयो, राज्यलाई राजस्व पनि आउने भयो, हाम्रो पूर्वाधार पनि समयमा बन्ने भयो भनेपछि सबैतिरबाट फाइदा छ नि त। त्यही भएर अब व्यवसायको मागलाई पनि सम्बोधन गर्नुपर्छ राज्यले र त्यो गर्न सकेर नियमन गर्न सहजीकरण गर्न सक्यो भने राज्यलाई नै फाइदा हुने हो।
हजुर हजुर, अब यहाँले भन्नुभयो अलिकति राज्यले सहजीकरण पनि गरिदिनु पर्ने भयो र अनुगमन पनि अझ बढाउनु पर्ने भयो भनेर।
नियमन पनि गर्ने, सहजीकरण पनि गर्ने, अनुगमन पनि गर्ने, क्या सबै कुरा गर्नुपर्छ। खालि चाहिँ कडाइका साथ चाहिँ म अनुगमन गर्छु नियमन गर्छु मात्र भनेर भएन। राज्य भनेको त सबैप्रति उत्तरदायित्व हो, व्यवसायप्रति, जनताप्रति र सहजीकरण गर्न पनि त्यति नै जरुरत छ।
उहाँले भने जस्तो सरकारबाट असहजीकरण नै भएको हो त?
सरकारबाट असहजीकरणै भएको, असहयोगै भएको हो। सरकारले हामीसँग स्थानीय निकायबाट उहाँले भने जसरी ठेक्का लगाएर करोडौँको रुपियाँ, करोडौँ रुपियाँमा ठेक्का लगाउँछ र उसँग अनुगमन गर्न सक्ने त्यो संयन्त्र उसले तयार गर्न सकेको छैन र कुन ठाउँबाट कति सामान निकाल्ने अथवा कति मिटर निकाल्ने भने आजको उसमा जियोलोजिस्ट लगायो भने यति बाई यति, यति बाई यति, यति लम्बा, यति चौडा, यति गहिरो निकाल्दा यति सामान निक्लिन्छ भनेर एउटा जियोलोजिस्टलाई अथवा चाहिँ प्राविधिकलाई स्थानीय सरकारले चाहिँ व्यवस्थापन गरेर राख्ने हो भनेदेखि यसमा उत्खननको पनि समस्या छैन, यदि हामीसँगबाट सहजीकरण सरकारले खोज्छ भने, होइन।
हजुर
तर सरकार आफै यसमा चाहिँ के गर्नुपर्छ भन्ने कुरा जिम्मेवार छैन। स्थानीय निकायदेखि माथिल्लो सङ्घीय निकायसम्म सरकार जिम्मेवारी देखेको छैन। यो उद्योग नितान्तै स्वदेशी कच्चा पदार्थमा निर्धारित उद्योग हो, यसमा कुनै अर्को अर्थै छैन, होइन। र यो नितान्तै स्वदेशमा विकास निर्माणमा जाने पदार्थ हो, यसमा त्यो पनि अर्को अर्थ छैन। अब सरकारले खोज्नुपर्ने यसमा गुणस्तर हो, तर त्यो गुणस्तरै सरकारले खोज्दैन। अब आयोजनाको नाममा आयोजना रोकियो भनेर क्रसर व्यवसायलाई दोष दिन्छ, तर राष्ट्रिय आयोजनाहरूमा सबैमा चाहिँ क्रसर उद्योग राख्न सक्ने सरकारले चाहिँ कानुन बनाइदिएको छ, उनीहरूले सबैले राखेको छन्। अब हामी चाहिँ दर्ता गरेर हामी रोजगारी दिएर अनि करिब करिब 20,000 टिप्पर छ, 700-800 क्रसर छ, लगानी झन्डै 2 खरबको लगानी छ। रोजगारी हामीसँग चाहिँ सम्बन्धित रोजगारीहरू इँटा कारखानादेखि लिएर डन्डी कारखाना, सिमेन्ट कारखानादेखि लिएर चाहिँ सीकर्मी, डकर्मी, त्यस पछाडि चाहिँ ग्रिल कारखाना समेत चाहिँ हामीहरू क्रसर ढुङ्गा गिटी बालुवासँग निर्भर छ। रेमिटेन्स आउँछ, त्यो रेमिटेन्स घर बनाउन, दुईवटा कोठाको घर बनाउनको लागि त्यो रेमिटेन्स आउँछ, त्यहाँ प्रभाव परिरहेको छ, विकास निर्माणमा प्रभाव परिरहेछ। रोजगारी चाहिँ हामीसँग आउने रोजगारी विदेश जानै नसक्ने र यहाँ अन्त पनि काम नपाउने चाहिँ करिब करिब हामीसँग 27 लाख छन् हामीसँग आधारित।
हामी बन्द गऱ्यौँ भने तिनीहरूको चाहिँ 15 दिन पछाडि उनीहरूको घरमा चाहिँ मतलब चुलो बाल्न गाह्रो छ, त्यो सरकारले बुझ्दैन।
यहाँले भन्नुभयो अब सरकारबाट पनि अलिकति सहजीकरणको आवश्यकता छ भनेर।
अलिकति होइन, सरकारले पूर्ण जिम्मेवारी लिनुपर्छ यस्तो उद्योगहरूलाई।
हजुर पर्छ। तर पनि उद्योगहरू तर अहिलेसम्म दर्ता भएर सञ्चालन भइरहेका उद्योगहरूले सबै सम्पूर्ण मापदण्ड पुरा गरेको अवस्था पनि त छैन नि त, छ त?
त मापदण्ड पुरा गर्नको लागि त ठिक छ, मैले अघि नै यहाँलाई भने 2049 सालमा चाहिँ मतलब जुन मापदण्डमा जुन बस्ती थिएन त्यो ठाउँमा आज बस्ती सर्यो, बस्ती बस्यो, अब त्यसलाई मापदण्ड पुगेन भनेर चाहिँ भन्ने कुरामा सरकारले अर्को ठाउँ व्यवस्थापन गरिदिनु पऱ्यो नि त। स्थानीय निकाय छ, यो ठाउँमा चाहिँ तिमीलाई सुइटेबल छ, यो ठाउँमा तिमीलाई यति वर्षसम्म यो उद्योग राख्नु रहन सक्छ र तिम्रो लागि चाहिँ यो ठाउँमा यति लगानी गर्दाखेरि तिमीले यति वर्ष उद्योग राख्ने चाहिँ अधिकार तिमीसँग रहन सक्छ र र मेटेरियल यति छ, कच्चा पदार्थ यति छ, तिम्रो उद्योगलाई यति लगानी गर्न सकेर चाहिँ तिमी ढुक्क साथ चाहिँ लगानी गर्न सक्छौ भनेर त्यो ग्यारेन्टी दिनुपर्ने जिम्मेवारी कसको? सरकार, नेपाल सरकारको होइन, स्थानीय सरकारको होइन। त्यो राजस्व लिएपछि नियमन गर्नु त यत्रो चाहिँ मतलब पुलिस छ, यतिको चाहिँ तपाईँको चाहिँ मतलब सशस्त्र छ, यतिको सरकार छ, उनीहरूको काम होइन। हामी त के भन्थ्यौँ, हामी त नियमन गरेर हामीलाई कानुनमा ल्याऊ, हामीलाई व्यवस्थापन गरिदेऊ, हामीलाई यो चाहिँ तस्करी उसको चाहिँ धब्बा हाम्रो छोरा नातिसम्म रहने भयो, त्योबाट चाहिँ हामीलाई वञ्चित गरेर मेटाइदेऊ, त्यो त हाम्रो चाहिँ मतलब मुख्य माग हो।
हजुर हजुर
अब यही 81, अब तपाईँको 81 असारबाट चाहिँ सबै उद्योगहरू चाहिँ नवीकरणमा छैन, अब कुनै पनि छैन।
हजुर
अब भोलि कुनै लहरले चाहिँ मतलब सबै उद्योग बन्द गर्ने भनेर चाहिँ सर्वोच्चमा कसैले गएर मुद्दा गरेर चाहिँ बन्द गर भनेर आदेश दियो भनेदेखि पर्सिबाट के गर्ने? त्यो बेलाको सिचुएसन सरकारसँग के छ तयारी, त्यो पनि त सोच्नु पऱ्यो नि। आजको दिनसम्म, आज वैशाख 26 गते भयो, असार मसान्तसम्मलाई टाइम दिएको छ, नवीकरण सरकारले गर्दैन। अब साउन 1 गतेबाट के हुने त? सबै उद्योगहरू चाहिँ अवैधानिक हो नि, अवैधानिक उद्योग बन्द गर भनेर कसैले सर्वोच्च अदालतमा गएर चाहिँ आदेश गरिदियो भनेदेखि अनिखेर चाहिँ सरकारकी पूर्वाधार सबै बन्द गरेर बस्ने।
बन्द हुने अवस्था। हजुर
यो जटिल समस्या चाहिँ निम्त्याउने सरकारकै काम हो।
हजुर
राजस्व लिने, सम्बन्धित निकायले यसलाई नहेर्ने, जिम्मेवारी नलिने, नवीकरण नगराउने, अवैधानिक सरकारले बनाइदिने। मेरो नागरिकता खोसेर च्यातिदियो भनेदेखि मैले अर्को नागरिकता बनाउन सक्छु? मेरो नागरिकताको भ्यालु सरकारले दिएन भनेदेखि म गैर नागरिक भएर चाहिँ बस्नुभन्दा मेरो विकल्प के छ? उद्योगको हालत यही नै हो।
हजुर हस्, यहाँहरू दुवैजनासँग म फेरि पनि कुराकानी गर्नेछु। दर्शकवृन्द, अहिलेलाई भने पालो भएको छ एउटा छोटो ब्रेकको।
सकसमा विकास निर्माण सिजन 2। सकसमा विकास निर्माण सिजन 2।
दर्शकवृन्द, ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम सकसमा विकास निर्माण सिजन 2 मा। आज विशेष गरी हामीले क्रसर उद्योग सम्बन्धी बल्झिरहने समस्या र यसको समाधान कसरी गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ र कुराकानी गर्नका लागि हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ श्याम्राज खड्का। उहाँ क्रसर तथा खानी उद्योग व्यवसायी महासंघको वरिष्ठ उपाध्यक्ष रहनु भएको छ भने आशिष गजुरेल उहाँ पूर्वाधार विज्ञ हुनुहुन्छ। यहाँहरू दुवैजनालाई पुनः स्वागत छ। हजुर, अब हामीले यो क्रसर उद्योग सम्बन्धी यो मापदण्ड विपरीतका कुरा लगायत यो नवीकरण नभएको कुरा यसमा केन्द्रित भएर कुराकानी गरिरहँदाखेरि अब सरकारले यदि यो नवीकरण नै गरेको छैन भनेर यहाँले भन्नुभयो होइन, अब मापदण्ड विपरीत भएको कारणले गर्दा नवीकरण नगरिएको भनेर यहाँले भन्नुभयो होइन। अब यो अवस्था यस्तै सिर्जना भएको खण्डमा अब सरकारले दिएको म्याद सकिँदाखेरि चाहिँ नवीकरण नभएकालाई बन्द गर्नुपर्छ भन्ने खालको आदेश सर्वोच्चबाट आएको खण्डमा सबै बन्द हुन्छ भनेर यहाँले भनिरहनु भएको छैन। यो पछाडिको अवस्था चाहिँ कस्तो होला त? विकास निर्माणको कार्यहरू त ठप्प हुने अवस्था सिर्जना हुन्छ नै अथवा के हुन सक्छ त यहाँबाट?
अब समस्या छ अहिले पनि हाम्रो विकास निर्माणको काममा धेरै समस्या छ। तपाईँले देखिरहनु भएको छ, यो सधैँ आउने न्युज अहिले यो बुटवलदेखि नारायणघाटको सडक खण्ड अथवा चाहिँ काठमाडौँ तराई चाहिँ द्रुत मार्गको कुराहरू हो अथवा अन्य प्रोजेक्टहरू हो, हाम्रो नेपालमा चाहिँ समयमा नबन्ने होइन, चाहिँ सञ्चालनमा नहुने होइन, यो एकदमै ठुलो समस्या छ।
हजुर, बनेका पनि राम्रोसँग सञ्चालनमा आउन नसक्ने।
यसले देशकै अर्थतन्त्रलाई चाहिँ आघात पुर्याइरहेको अवस्था छ। अब यसको अभिन्न अङ्ग भनेको एउटा चाहिँ क्रसर उद्योग पनि हो, किनभने त्यहाँको चाहिँ सामान नलाइकन चाहिँ पूर्वाधार बनाउन सकिँदैन। त्यो प्रोजेक्टभित्रै क्रसर उद्योग भए पनि त्यो पनि त्यही उद्योग त त्यही हो होइन। भनेपछि चाहिँ यसलाई अलिकति सिस्टममा लिएर आउनुपर्छ होइन। राज्यले कसैलाई छाडा पनि छोड्नु हुँदैन र चाहिँ सहजीकरण पनि गर्नुपर्छ, नियममा बाँध्नुपर्छ होइन। अब आज चाहिँ हामी चाहिँ यस्तो चाहिँ सार्वजनिक पूर्वाधारहरू चाहिँ डेलिभर गर्न यति समस्या छ। अहिले हेर्नु न, अब बजेट भाषण आउँछ, हामी 30 देखि 35% चाहिँ पूर्वाधार विकासलाई भनेर बजेट छुट्याउँछौँ।
अनि आर्थिक वर्षको अन्त्यमा गएर चाहिँ हामी हेर्छौँ 50%, 55% मात्र खर्च गरेको देख्छौँ। अब त्यो पनि किन भइरहेको छ, किन त्यति कम भइरहेको छ भन्दाखेरि यस्तै यस्तै समस्या हो। कहिले क्रसर उद्योगको समस्या, त्यहाँबाट चाहिने सामान नआउने होइन, कहिले राज्यले चाहिँ समयमा भुक्तानी दिन नसक्ने होइन, कहिले ठेकदारले चाहिँ काम नगर्ने, कहिले चाहिँ त्यो बनाउनको लागि चाहिँ समयमा डिसिजन गर्न नसक्ने, यावत समस्याहरू छन्। यो मध्ये माल सामान जुन क्रसर उद्योगले दिन्छ त्यो पनि समयमा नपाउनु पनि एउटा चाहिँ समस्या हुन्छ। त्यही भएर चाहिँ अब जस्तै उहाँले पनि भनिरहँदाखेरि अहिले चाहिँ नवीकरण भइरहेको छैन, किन भन्दा धेरैको नयाँ मापदण्ड अनुसारले उहाँहरू त्यसमा क्वालिफाई हुँदैन
हजुर, तर यो मापदण्डको विषयमा कुराकानी गर्दाखेरि यो मापदण्ड हाम्रो देशभरिको भौगोलिक अवस्था त एउटै किसिमको त छैन होइन? त्यो भौगोलिक अवस्था अनुसारको मापदण्ड सरकारले छुट्टा छुट्टै बनाइदिनु पर्थ्यो या एउटै मापदण्ड बनाएर चाहिँ समस्या सिर्जना भएको?
होइन। अब त्यो हामीले कानुन बनाउँदाखेरि राम्रोसँगले अध्ययन गरेर चाहिँ के चाहिँ उपयुक्त हुन्छ त्यो बनाउनु पर्ने हो। जस्तै अब कानुनमा भनेको छ नि, अब त्यो भनेको बेठिक छैन। जस्तै खोलाबाट 500 मिटर, स्कुलबाट 500 मिटर, ट्रान्समिसन लाइनबाट 500 मिटर, अब यो त वैज्ञानिक पनि छ नि।
हजुर।
तपाईँको त्यही खोला त्यही चाहिँ तपाईँ क्रसर चलाइरहनु भएको छ भने त खोला त पोल्युट गर्ने भयो नि, त्यहाँ त वातावरणको कुरा भयो, स्कुलको साइडको कुरा भयो, ट्रान्समिसनको, त्यो त वैज्ञानिक कुरा हो नि त, त्यो त अवैज्ञानिक त छैन होइन।
हजुर,
तर अब उहाँहरूले के भनिराखेको,
तर कतिपय क्रसर उद्योग व्यवसायले चाहिँ अलिक अवैज्ञानिक भयो भन्ने गर्नुहुन्छ नि तपाईँले।
उहाँहरूले त्यही भन्नुभएको छ, अवैज्ञानिक भयो हामीलाई ठाउँ देखाइदिनु भन्नुहुन्छ होइन।
हजुर।
अब राज्यले कहाँ ठाउँ देखाउन सक्ला र भन्न मतलब के हो त भन्दा जुन यो दुईवटा पक्षको डिस्कनेक्ट छ नि, त्यसलाई राज्यले सहजीकरण गर्नु पऱ्यो। अहिले पनि मैले भने तिमीहरूको मिलेन, तिमीहरू बन्द गर, म नवीकरण गर्दिनँ भन्न त पाएँ, तर त्यो भनिरहँदाखेरि राज्यले के के सहयोग गर्न सक्छ त? जस्तो उहाँले भनेको साइट देखाइदिए होइन, अर्को कुराहरू, त्यो सहजीकरणको पाटो पनि राज्यले हेर्ने दायित्व चाहिँ फेरि राज्यको, नभए असर फेरि राज्यलाई नै पर्ने हो।
हजुर।
त्यसरी हामीले चाहिँ दुवै पक्षलाई एनालाइसिस गरेर विन विन हुने सिचुएसन राज्यले नियमन गर्नुपर्छ। नियमभन्दा चाहिँ एक इन्च पनि दायाँ बायाँ गर्न दिनुहुन्न, त्यसमा चाहिँ कुनै कम्प्रोमाइज छैन। तर साथसाथै त्यो मापदण्डमा पुरा गरेर उहाँहरूलाई चल्न, हिँड्न, काम गर्ने वातावरण पनि फेरि मिलाइदिनु, सहजीकरण गर्नुपर्छ राज्यले पनि। किनभने राज्यभन्दा ठुलो त कोही पनि छैन नि, कुनै व्यक्ति राज्यभन्दा ठुलो हुनै सक्दैन होइन।
हजुर। हजुर, अब उहाँले भने जस्तो अलिकति अवैज्ञानिक भयो भनेर उद्योग व्यवसायीहरूबाट यस्तो कुराहरू पनि आउने गरेको छ होइन। अब सँगसँगै यहाँहरूलाई के आरोप पनि लाग्ने गरेको छ भने प्राकृतिक यो गिटी बालुवाहरू दोहन गर्नका निम्ति चाहिँ खोलाको छेउछाउमै उद्योगहरू, क्रसर उद्योगहरू चाहिँ सञ्चालन हुन्छ भनेर आरोप पनि लाग्ने गरेको छ। के भन्नुहुन्छ यो विषयमा?
अब नेपालको भूगोल हेर्नुपर्छ। नेपालको भूगोललाई हामीले हेर्दाखेरि 40% समथर, 60% भिरलो भूभाग र खोलाको किनारमा, जहाँसुकै खोलाको किनारमा राजमार्ग, राजमार्ग र खोलाको बिचमा केही ठाउँ बाँकी, राजमार्गभन्दा माथि उद्योग राख्दा राजमार्गमा चाहिँ मतलब र मेटेरियल लिएर जाँदा राजमार्गमा डिस्टर्ब हुने होइन, एकातिर त्यो समस्या छँदैछ होइन, खोलाकै दोहनकै विषयमा कुरा गर्दा।
हजुर।
र बालुवाको विकल्प खोलाभन्दा अहिले पनि छैन। अब गिटीको विकल्प खानी हो। गिटीको विकल्प खानीलाई हामीले लिएर जाँदाखेरि 10 किलोमिटर खोला बराबर रिभर साइडभन्दा बराबर 1 किलोमिटर 1 किलो वर्गमिटर चाहिँ तपाईँको चाहिँ खानीको मेटेरियलहरू निस्किन्छ। 92वटा खानी हामीले आजभन्दा नेपाल सरकारले खोजेर चाहिँ ल यो खानीमा सार्ने भनेर चाहिँ भनेकै हामीलाई 12 वर्ष भइसक्यो। हामी खानी पनि जान तयार छौँ। अब सिमेन्ट उद्योगलाई चाहिँ खानीमा बाटो लगिदिने, बत्ती लगिदिने, पूर्वाधारको व्यवस्था गरिदिने, हामीले खानी पनि भेरिफाई नगरिदिने, बनाइन लागेर बस्ने, खानीमा हामी जान पनि नपाउने। अनि खोलामा राख्दा पनि खोलामा चाहिँ मतलब दोहन भयो, खोलामा पोल्युसन भयो, यो भयो भनेर चाहिँ मापदण्डको कुरा गर्ने। अब खोला र राजमार्गको बिचमा नेपालको भूगोलले कति किलोमिटर फरक छ? मलाई त लाग्दैन काहीँ पनि पूर्वदेखि पश्चिम, पश्चिमदेखि मेची महाकाली नेपाल मैले घुमेर हेरेको नेपाललाई। त्यसकारण मापदण्ड लगाउने कुरालाई उहाँले भने जस्तो स्कुलबाट 2 किलोमिटर हामी तयार छौँ, राजमार्गबाट चाहिँ 500 मिटर भनेको छ, खोलाबाट 500 मिटर भनेको छ, त्यो खालको भूगोलै छैन यहाँ एकातिर। अर्कोतिर कच्चा पदार्थ र उद्योगको बिचमा जति फरक हुन्छ, इम्पोर्ट गरेको डिजल त्यत्तिकै खर्च हुन्छ, हाम्रो पनि खर्च लागत बढ्यो, सरकारको पनि लागत बढ्यो, व्यापार पनि घाटामा गयो, कन्ज्युमरलाई पनि महँगो पर्न गयो। त्यसकारण उद्योगलाई मापदण्ड लगाउने होइन, उत्खननमा मापदण्ड लगाउने, सरकारले उत्खननलाई मापदण्ड लगाउने। उद्योगलाई त के छ, आज चाहिँ पोल्युसन फ्री पनि बनाउन सकिन्छ नि, रिफाइन गरेर पानी पनि त खोलामा लगाउन सकिन्छ नि त, त्यो त हामी तयारै छौँ नि। तर हामीलाई नवीकरण र हामीलाई ग्यारेन्टी त चाहियो नि। हामीलाई न नवीकरण छ न हामीलाई चाहिँ तिमी यति वर्ष चाहिँ उद्योग चलाउन पाउँछौ भनेर हामीलाई चाहिँ त्यो सरकारबाट कुनै ग्यारेन्टी छ।
उत्खनन चाहिँ अप्राकृतिक भयो भन्न खोज्नु भएको।
उद्योग अब उत्खननमा अप्राकृतिकै छ, त्यसले गर्दा उद्योगले चाहिँ मात्र दोष बोक्नु परेको छ, जो कि उत्खनन उद्योगी आफैले गर्दै गर्दैन, काहीँ पनि गर्नै पाउँदैन। उहाँले भनिसक्नुभयो त्यो ठेक्कामा लाग्छ, त फेरि क्रसर उद्योगलाई किन दोष?
अलिकति नकारात्मक दृष्टिकोण बसिसकेको छ यो क्रसर उद्योगप्रति आम मानिसको, के भन्नुहुन्छ यसमा?
अब हेर्नुहोस्, स्वदेशी उद्योगहरूलाई केही बाँकी छ निर्माण विकास निर्माण सम्बन्धीका उद्योगहरूलाई, त्यसलाई नकारात्मक हेर्नु भन्ने कुरा अब तपाईँ आफै के भन्नुहुन्छ, म अरू उद्योग त छैनन् होइन, 100% कच्चा पदार्थमा आधारित उद्योगहरू यही चाहिँ मतलब विकास निर्माणमा चाहिँ काम लाग्ने उद्योगहरू हुन्।
हजुर
अब त्यसैले नकारात्मक हेरिसकेपछि फेब्रिकेसन उद्योगलाई के भन्ने त्यो चाहिँ मसँग जवाब छैन।
हजुर। अब प्राकृतिक अप्राकृतिक रूपमा यसरी उत्खनन गर्दाखेरि चाहिँ अब पुलहरूमै पनि अब अलिकति वर्षायाम धेरै भएको बेला बाढी आउँदाखेरि चाहिँ पुल बगाउने समस्याहरू जोखिम नै बढी हुँदो रहेछ होइन। प्राकृतिक यसरी अप्राकृतिक रूपमा दोहन गर्दै जाँदा चाहिँ हामीलाई प्राकृतिक रूपमा चाहिँ कस्तो किसिमको समस्याहरू सिर्जना हुन्छ, त्यो हिसाबले चाहिँ पूर्वाधार चाहिँ कस्तो हुनुपर्छ बताइदिनुहोस् न।
अनि यस्तो हो, यसमा अप्राकृतिक चाहिँ अब त्यो प्र्याक्टिसमा भन्नुभयो होला उहाँले, तर यो चाहिँ एकदम नियममै छ।
हजुर
जस्तै चाहिँ एउटा कुनै खण्ड चाहिँ त्यो विश्लेषण गरेर त्यसको चाहिँ वातावरणीय प्रभावको पनि लेखाजोखा नै हुन्छ। त्यो भएर कुन एरियाबाट कति भोल्युम निकाल्ने भन्ने कुरा वैज्ञानिक रूपमा अध्ययन भएरै चाहिँ टेन्डर प्रक्रियामा जाने हो। त्यो अप्राकृतिक छैन होइन, त्यो चाहिँ प्राकृतिक छ, त्यो नियम सम्मत पनि हो होइन।
हजुर
अब वातावरणीय मूल्याङ्कन भन्दा अरू त के गर्न सकिन्छ र होइन, कतै रुख काट्नु पऱ्यो भने पनि त्यही गरिन्छ, कतै भिर फोर्नु पऱ्यो भने पनि त्यही गरिन्छ, त्यो चाहिँ गिटी बालुवा ढुङ्गा निकाल्दा पनि त्यही गर्ने हो। यो चाहिँ हरेक देशमा हुने वैज्ञानिक उपाय नै त्यही हो। अब यो बाहेक जुन चाहिँ अध्ययनभन्दा बाहेक अब बदमासी गरेर कसैले निकालिदिन्छ, उत्खनन गर्छ भने त्यो चाहिँ अप्राकृतिक भयो, अवैज्ञानिक भयो, त्यसले त असर गरिहाल्छ।
हजुर
जुन यो इन्भाइरोमेन्ट वातावरणमा चाहिँ असर त गरिहाल्छ।
हजुर
अब भोलि त्यसले चाहिँ पुल बनाउँदा होस् अन्य वातावरणीय प्रभाव गरिहाल्छ, त्यही प्रभाव नपरोस् अथवा कम होस् भनेर नै हामीले चाहिँ वातावरणीय विश्लेषण गरेर कहाँ उत्खनन गर्नुहुन्छ, कति उत्खनन गर्नुहुन्छ, यसलाई चाहिँ हामीले व्यवस्थापन गर्न कहाँ कहाँ के के अरू रुख रोप्नु पर्ला, अर्को थोक के गर्नु पर्ला, त्यो सबै चाहिँ लेखाजोखा भएरै नै भएको हो। अब तर अब अनाधिकृत रूपमा चाहिँ कहाँ कहाँ अब उत्खनन हुन्छ त्यो आफ्नो पाटो हो, त्यो चाहिँ फिल्डमा हुने कुरो हो, तर वैज्ञानिक रूपमै भइरहेको छ। खालि यसलाई चाहिँ अब अहिले पनि भनेको छ, राज्यले यसलाई पनि चाहिँ राम्रोसँगले नियमन गर्नु पर्यो, सहजीकरण गर्नु पर्यो, अनुगमन गर्नु पर्यो र अप्राकृतिक हुन दिनु भएन भन्ने कुरा हो। तर हाम्रो जुन एउटा परिभाषित जुन एउटा चाहिँ प्रोसेस छ, त्यो प्रोसेस चाहिँ वैज्ञानिक छ।
हजुर। हस्, यहाँहरू दुवैजनाको यो महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।
हस् दर्शकवृन्द, कार्यक्रम सकसमा विकास निर्माण सिजन 2 को निर्धारित समय सकिएको छ। आज हामीले विशेष गरी कृषक उद्योग सञ्चालन सम्बन्धी समस्याहरूको विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।
सकसमा विकास निर्माण सिजन 2।
सकसमा विकास निर्माण सिजन 2 पावर्ड बाई सुरक्षा घरको साथ जीवनभरको, मार्बल, नेपा टप, नेपा टप सब ठिकठाक। स्पोन्सर बाई मारुति सिमेन्ट, हामी बनाउँदैछौँ नेपाललाई। काठमाडौँ स्टिल, दिगो आधार नयाँ भविष्य। काठमाडौँ स्टिल प्राइभेट लिमिटेड, हरेक निर्माणको धड्कन। युनाइटेड सिमेन्ट। नेपाल क्रसर तथा खानी उद्योग व्यवसायी महासंघ, निक, transforming Nepal through power.